अनि आज म जति पनि कमाउँछु यो पैसा सबै भोलि चाहिँ म डोनेट गरिदिन्छु होइन। डोनेट गरिदिन्छु क्या म सबै पैसाहरू चाहिँ डोनेट गरिदिन्छु। यो डोनेट
भोलि डोनेटको लागि पठाउ गरेर हिँड्यो भने होइन, कति बजीसम्म गर्ने रे?
भोलि त्यो 11 12 कति हुन्छ, अलिकति अगाडि त थियो जस्तो लाग्थ्यो।
लाथे नभन्नु न।
पिर नमान्नु तपाईँलाई म जसरी म ठाउँमा पुऱ्याइदिन्छु भएन। ब्रदर हल यहाँनिर कि अगाडि रे पहिला?
पहिलाको हल हो पछाडि।
दाइ यता पहिला हल कहाँनिर अरे?
उताबाट यता अगाडि भन्छ, यताबाट उता अगाडि भन्छ।
ए 5 रुपियाँ क्यास दिने हो? हुन्छ हस्, thank you.
धन्यवाद।
ए ल हस् दाइ, thank ल हस्,
ल बढी गुड नाइट।
ल गुड नाइट। ए के छ त्यो युट्युबमा नाम?
प्रहलाद भ्लग छ तर नि कस्तो न तपाईँलाई भेट्नु त लास्ट आएर क्या म त
प्रहलाद। कति छ सब्सक्राइबर? यस्तै त हो नि, भेटिहाल्छ नि यार राइडको क्रममा यताउता। मैले प्रायः
अनि थाहा नभए त नभन्नु नि त। अनि
जिस्काउँ न ब्रदरलाई,
यसैले होइन।
अँ सोधौँ न।
ओइ ब्रदर,
अब त्यसो नथर्काउनु न। हल कता अरे? थाहा छैन, थाहा छैन भन्नु पर्दैन त।
हजुर त यता भने होइन, हल त यता हो त।
यो तामाङनीहरू डेन्जर हुन्छ कि क्या हो, थर्काइहाल्दो रहेछ त।
साला हो अनि।
अब हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 5 बजेर चाहिँ 36 मिनटको होइन। अनि म चाहिँ आज भर्खर राइडमा निस्केको होइन, बिहान दिउँसो काम थियो। अनि सायद अब तपाईँहरूले यो भिडियो चाहिँ भोलिपल्ट हेर्नुहुन्छ होला, यो बर्थडेको भोलिपल्ट हेर्नुहुन्छ होला होइन। अनि अब आज बेलुका चाहिँ मेरो बर्थडे छ होइन। आज बेलुका भनौँ न, भोलि चाहिँ मेरो बर्थडे। आज सेप्टेम्बर 23, भोलि सेप्टेम्बर 24। अब सायद यो भिडियो चाहिँ एक दिन अथवा 2 दिनपछि हेर्नुहुन्छ होला होइन। अनि ठिकै छ, अब चाहिँ म राइडमा गर्छु होला, सायद बेलुका 10 11 12 बजीसम्म काम गर्छु होला होइन। घर बसेर पनि के गर्नु, यतिकै अल्छी लाग्छ। अनि बरु यसो काम भ्याएँ अनि अब यसो राइड हानिदिनु पऱ्यो भनेर चाहिँ निस्केको होइन। अनि एउटा पनि राइड गरेको छैन। अब आज चाहिँ सकेसम्म प्यासेन्जरसँगको गफवाला भ्लग लिएर आउने ट्राई गर्छु होइन। अब हेरौँ। अनि त्यही हो, अब टार्गेट भनेको चाहिँ 1000 1500 बिचको छ। अब फर्स्ट अफ अल म अनलाइन बसिरहेको छु। अहिले चाहिँ म ठ्याक्कै कपनको यो भ्याली पब्लिक स्कुलनिर छु होइन। अनि ठिकै छ, अब हेरौँ, अनलाइन बसिरहेको छु, कतिखेर राइड लाग्छ, कताको राइड लाग्छ, राइडको वेटिङमा छु होइन। अनि त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला होइन। अनि अब 162 रुपियाँको राइड आएको छ होइन। हेरौँ अब एसेप्ट हुन्छ कि हुँदैन। ल एसेप्ट भइसकेको छ है त, 162 रुपियाँ। ल नि त अब काम गरिदिउँ, काम गरिदिउँ। ल अनि यहाँनिर चाहिँ एउटा स्कुल छ क्या, स्कुलको नाम चाहिँ के छ भने कस्तो युनिक नेम छ, अनिता मिलन स्कुल रे क्या। मोबाइल होइन त, अनिता मिलन स्कुल, सही हो नाम चाहिँ। ल र यहाँबाट राइट हाइल्यान्ड समाज रे ल। जाम जाम भनेको क्या म यता जान लाग्यो। हेलो हेलो, एकदम गुड छ। अब के सुनाउनु, राइड लिन जान्ला? हजुर आउनु नि त, ह्यान्डसेक गरेर जाऊँ, के छ र? के भयो त ह्यान्डसेक गर्दा? कति राइड हान्नुभयो त? कति राइड हान्नुभयो त? 13 राइड। पठाउ कि इनड्राइभ? ए हजुरको नाम?
तिमीलाई त कमै भयो। मेरो सुजन।
ए सुजन, म चाहिँ विकल है त।
हजुर तपाईँको म त अशोक प्यासी राईसँग आज भेटेर आएको।
ए कहाँ भेट्नुभयो?
यहाँ कोटेश्वरमा आज।
ए म नि उहाँसँग नि भेटेको थिएँ मैले नि।
ए आज
हजुर हजुर, अशोक प्यासी राई उहाँ, मैले जस उहाँ मेरो भ्लगमा पनि हुनुहुन्छ, मैले हालेको थिएँ कि उहाँले नि युट्युब गर्नुहुन्छ नि त।
हजुर ल ल
ल राइड गर्नु न है। ल कता बस्नुहुन्छ बस्न चाहिँ?
म त उता सीता पाइला तपाईँसँग फेसबुकमा बोलिरहेको थिएँ नि।
ए ल मसँग? ए ल बेलुका म्यासेज गर्नु है त, चिनिनँ ल। अब यस्तो हुन्छ, मसँग बोल्न चाहिँ प्रायः बोलिरहेको हुन्छ है। अब को भन्ने कुरो नै छुट्याउन गाह्रो पर्छ भन्दा पनि यहाँ मलाई म्यापले घुमायो यार, के हो? ए होइन रहेछ, होइन रहेछ। ल जोस् त्यो मलाई यदि कसैले चिन्नुहुन्छ भने चाहिँ प्लिज बोलिदिनु है। मलाई चाहिँ बोल्न त्यस्तो ठुलो बोल्ने त्यस्तो केही छैन क्या, म तपाईँहरू जस्तै नै हो होइन। अनि प्लस हाम्रो राइड भनेको चाहिँ यहीँनिर हो कता हो जस मसँग बोल्दा हुन्छ कि ढुक्क भएर म नि बोलिदिन्छु। मलाई नि यसो मसँग बोल्यो भने लास्ट खुसी लाग्छ क्या। तपाईँहरू हो इनड्राइभ हो त? होइन है, होइन, सरी है। कता त मान्छे यो भाइ नेसनल सेन्टर के हो? बस
ल बाई, ल बाई बाई। कतै पैसा कमको हो? 162।
भयो।
ल बाई बाई, ल बाई। हुन्छ, पहुँचेर फोन गर्छु ल।
ठ्याक्कै कहाँनिर हो हामी जानुपर्ने? हामी जानुपर्ने कहाँनिर हो?
हामी राष्ट्रिय बाइक केन्द्र बानेश्वर।
हस्, बानेश्वर, बानेश्वर, बानेश्वर
यही अगाडि यही अगाडि हो।
कहाँनिर? यहाँ हुन्छ?
यहीँ रोकिँदा पनि हुन्छ।
हुन्छ, हस्, thank you.
ठ्याक्क त्यो उतातिर त्यो छ नि, आलोक नगर गेट छ नि।
ल, आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि अर्को कुरा चाहिँ मैले के भन्न गइरहेको थिएँ भने होइन, अनि आज म जति पनि कमाउँछु यो पैसा सबै भोलि चाहिँ म डोनेट गरिदिन्छु होइन। डोनेट गरिदिन्छु क्या, म सबै पैसाहरू चाहिँ डोनेट गरिदिन्छु। यो डोनेट गरेको भ्लग चाहिँ तपाईँहरूले मेरो बर्थडे भ्लगमा चेक गर्नु होला होइन। अनि अर्को फेरि 95 रुपियाँको चाहिँ राइड एसै भइसकेको छ। अनि जति कमाउँछु सबै डोनेट गरिदिन्छु है त। भोलि म त्यो तपाईँहरूले मेरो बर्थडेको भ्लगमा हेर्नु, म पशुपतिमा गएर सबै डोनेट गरिदिन्छु होइन। ल ठिक छ। अनि ब्याट्री एउटा मात्रै हालेको रहेछ, खासै धेरै रेकर्ड गर्दिनँ होइन, कति कमाउँछ त्यो चाहिँ अब लास्टमा थाहा हुन्छ होइन, अनि सबै डोनेट हुन्छ है त। ल यो राइडलाई नि मैले फोन चाहिँ गरेको छैन होइन। अब यो राइडको लोकेसन चाहिँ यहाँ बानेश्वर भनेर राखेको रहेछ भने यो लोकेसन रङ हो। हेरौँ है त, यो एरियामा आयो कि मलाई त रङ लोकेसन जस्तो लाग्छ क्या। अब फेरि ए हे त्यहीँ हो क्या यो त त्यही ठाउँ आइपुग्यो, रङ लोकेसन भएतिर आइपुग्यो, त्यहीँ त होइन नि कतै। यो फोन त गरेको थिएन, होइन होइन, यो लोकेसन रङ हुन सक्ने यही घर हो यार, मार्छ मलाई अहिले यहाँ बसेर फोन गऱ्यो भने। यो राइट लोकेसन रङ होला यार मेरो विचारमा। बानेश्वर छ ए, यो लोकेसन रङ छ क्या 100%। यहाँ न्यू बानेश्वर लेखेको लोकेसन जति सबै रङ हुन्छ है इनड्राइभमा। ए सुनिदिउँ न के छ र।
हेलो।
तपाईँ बानेश्वर चोकमा हो?
पुलमा हो, पुलमा टक्कै।
ए तपाईँको पिकअप लोकेसन रङ भयो, हेर्नु ल एकचोटि। यो इनड्राइभको नयाँ बानेश्वर भनेर सर्च गऱ्यो भने जहिले अन्तै देखाउँछ। म अन्तै छु, तपाईँ अन्तै हुनुहुन्छ।
तपाईँ कहाँ हुनुहुन्छ?
म बानेश्वर, नयाँ बानेश्वर आउनलाई मलाई केही नभए पनि 5 मिनट लाग्छ, हुन्छ त? आऊँ?
5 मिनट। त्यो नयाँ बानेश्वर छ नि, त्यही पुलमै छु म।
अब बुझेँ कि मैले तपाईँको यो लोकेसन यहाँनिरको जहिले रङ देखाउँछ कि तपाईँ आफै पनि तपाईँको पिकअप लोकेसन चेक गर्न सक्नुहुन्छ होइन। तपाईँको पिकअप लोकेसन रङ छ क्या, के गरौँ म आऊँ कि नआऊँ यति मात्रै भन्नु न।
ए टाढा रहेछ हो, छोडिदिनु।
ए हुन्छ, क्यान्सल गरिदिनु है त। मैले हेर्दै नहेरी उठाएछु कि यो राइड, यो नयाँ बानेश्वर लेखेको ठाउँमा जहिले लोकेसन रङ हुन्छ क्या। यो कुरा चाहिँ तपाईँहरूले सबै यो इनड्राइभ गर्ने राइडर साथीहरू सबैले नोटिस गर्नु होला है यो कुरा चाहिँ। अहिले हाम्रो उता एउटा आन्टी आएर निस्केर यस्तो यस्तो हो भनेर भन्छ अहिले, एकजना कथा दिन्छ यहाँनिर, छैन निस्केको छैन, आज निस्केर हिँड्छ। यो क्यान्सल भयो राइड। थुक्कर पठाउ चलेको छैन भन्थ्यो। ए यो लोकेसन पनि रङ, थुक्कर फेरि यहाँ नयाँ बानेश्वर लेखाएर रहेछ यार। छ्या, अब प्यासेन्जर यहीँ छ होइन, प्यासेन्जर यहीँ छ क्या, तर यो लोकेसन मिल्दैन कि, यो रङ हो क्या। म फोन गरेर तपाईँहरूलाई कन्फर्म गराइदिइहाल्छु है, सुन्नु है त।
अब टिकटक एन्सरको सधैँ अन ब्यागमा निशुल्क चलाउनु।
तपाईँ दाइ कहाँनिर हुनुहुन्छ?
तपाईँ कहाँनिर र?
दाइ तपाईँको पिकअप लोकेसन मिलेको छैन ल, तपाईँ नयाँ बानेश्वर चोकमा हुनुहुन्छ होला, म अन्तै छु। तपाईँको पिकअप लोकेसन चेक गर्नु ल एकचोटि, फर्स्टमा तपाईँको पिकअप लोकेसन चेक गर्नु न एकचोटि।
हजुर? ए ठ्याक्कै म यहाँ बानेश्वरमै छु क्या, म यता सङ्गमपुल जाने बाटोमा छु क्या ठ्याक्कै।
त्यही त तपाईँको लोकेसन पिकअप लोकेसन बानेश्वर भएको छैन क्या त, यो अन्तै देखाइरहेको छ क्या, तपाईँको बानेश्वर होइन क्या, तपाईँले जहाँबाट बुक गर्नुभएको छ नि तपाईँको लोकेसन मिल्दैन क्या।
ए ओके ओके ओके।
ल एकचोटि चेक गरेर न, कन्फर्म गरेर अनि क्यान्सल गरिदिनु न, हेर्नु। थुक्कर प्यासेन्जर चाहिँ यहीँ छ, यो घरनिर देखाइरहेको छ, अब यो हुँदै होइन। ल यो चाहिँ नोटिस गर्नु है तपाईँहरू, नयाँ राइडर साथीहरूले चाहिँ एकदम विचार, नयाँ होइन पुरानो सबैले नोटिस गर्दा हुन्छ। नयाँ बानेश्वर लेखेर आएको बुकिङ भनेको कन्फर्म लोकेसन रङ है त। अय्या अब हामी पठाइदिनु पऱ्यो। किन फोन गरेछु जुङ्गेले? अँ
के हो नाडी काम निस्क्यो क्या आज?
होइन, एकछिन गर्नु पऱ्यो भनेर निस्केको।
हँ?
आज कमाएको पैसा सबै भोलि डोनेट हानिदिनु पऱ्यो के।
भोलि म आउने हो दाइ।
किन अहिले ठटाउँछु नि फेरि।
भोलि हजुर मम्मी आउने रे, अपरेसन गर्ने रे, धुलिखेल लग्दै ल भनेर भनेको छ। 10 बजीतिर आइपुग्छ होला, 10 बजी त हुन्छु।
बिहान त भइहाल्छ त, बिहान भए त भइहाल्यो त।
बिहान डोनेसन गर्न जाने भने भोलि जाने हो बिहान हो।
अँ भोलि बिहानै जाने हो क्या, बिहान अँ खाना खान जाने भनेको छ कि बिहान।
अँ,
हुन्छ हुन्छ, के फरक पर्दैन, बिहान जाऊँ न, बिहान अँ बिहान जाऊँ न, बिहान केही फरक पर्दैन।
त्यही त नि भोलि त्यही भएर। ए त्यही त, अनि यसो भन्नु पऱ्यो नि त कसरी जानुपर्छ भनेर।
अँ बिहान त्यो त बिहान मन्दिर जाऊँ, मन्दिरबाट गएर माथि कफी खान जाऊँ, कफी खान गएर त्यही माथि नै हो क्या, कफी खान गएको ठाउँबाट त्यही त 5 मिनट जति 5 मिनट होइन 2 मिनट लाग्छ होइन।
अँ।
अनि त्यहाँबाट त्यही उनीहरूको खाना भनेको 10 बजीको टाइम छ भनेको छ, 10 बजे ए 9 बजीभन्दा अगाडि खाना खान्छ अरे, 9 बजी खानासाना खाएर अनि फर्किहाल्ने हो क्या हामी पनि।
ए ल ल, त्यसो भए त म नि भोलि अब उता अपरेसन गरेर ल्याउने रे, अब के कसरी नाइ भन्नु।
होइन ठिकै छ, आफ्नो काम त जानु पऱ्यो। ल म जङ्गै पछि बोल्छु ल, राइड आएछ बो।
ल ल।
ल भोलि जङ्गैले भ्याउँदैन अरे। ल ठिक छ, केही फरक पर्दैन होइन। ल फोन गरिहाल्नु त, प्यासेन्जरले म्यासेजै सेन्ड गर्नु भएन क्या, यसरी म्यासेज सेन्ड गरेन भने चाहिँ फोन गर्नुपर्ने हुन्छ है, न त फेरि राइड क्यान्सल हुने चान्स एकदम एकदम हाई। ल मेरो सेकेन्ड राइड चाहिँ यहाँबाट लेफ्ट देखाइरहेको छ होइन। अनि रेकर्ड गर्दिनँ भनेर फेरि रेकर्ड गर्दिनँ मन लाग्यो क्या। अब आज यसो प्यासेन्जरसँगको गफवाला भ्लग हालौँ भनेको, खै अब प्यासेन्जर बोल्दै बोल्दैन प्रायः है। अनि बाइकको किलोमिटर 32 किलोमिटर गइसकेको रहेछ होइन। त्यो भनेको चाहिँ रिजर्भमा आएको छ है, तेल पनि हाल्नु छ अहिले एकछिन, कतै तेल पनि हाल्नु छ, किनकि मैले आज तेलै हालेको थिएन क्या। म तेल हाल्छु भनेर सोचिरहेको थिएँ, यताउता काममा हिँडिरहेको थिएँ होइन। र 160 भनेपछि हाम्रो passenger, where is my passenger? Passenger खोइ खोइ प्यासेन्जर त हुनुहुन्न त रे, के यो पनि रङ लोकेसन? ओम नमः शिवाय, ओम नमः शिवाय, महादेव रहेछ नि त यार। हजुर म लोकेसनमा आइपुगेँ त। ए हुन्छ हुन्छ, हस् हस् हस्। ए मन्दिरनिर छ है, महादेव ढोकेर आउँ न। एकचोटि म यहाँ ढोकिहाल्छु ल, यहीँबाट ढोक्छु। टक्क महादेवदेखि ढोकिदिइहाल्नु मन लाग्यो कि। के हो कहाँको राइड आयो, काम छैन यो एसेप्ट गरेर गरिदिनु। ल यतापट्टि साइड लगाइदिन्छु ल, यहाँ लगाइदिन्छु ल।
स्क्यानर।
स्क्यानर हुन्छ हस्, thank you. अझ रिसिभ आएको नोटिफिकेसनै आउँदैन यार। ल ठिकै छ, यो राइडको 80 रुपियाँ नै त होला नि होइन, मेरो विचारमा 80 रुपियाँ नै होला। 80 रुपियाँ नै आएको रहेछ होइन। ल ठिकै छ, 80 रुपियाँ फेरि यताबाट हाल्छु है। 80 रुपियाँ, 80 रुपियाँ, खै 80 रुपियाँ फोन गरौँ है। यस्तो यहाँबाट राइट टर्न गर्नु दिँदैन, फेरि एक राउन्ड घुम्नुपर्ने हुन्छ क्या, काम छैन। हजुर कहाँनिर हुनुहुन्छ? ए हुन्छ ल, म लोकेसनमा आएँ, 2 मिनटमा आइपुगेँ है त। हस् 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 ल। म फेरि यस्तो हो, पठाउको राइड चाहिँ म कहिले पनि क्यान्सल गर्दिनँ होइन, म क्यान्सल गर्दिनँ पनि भन्दिनँ क्या, ए आइसकेपछि फाँडी हानिदिने हो क्या। अनि इनड्राइभको राइड हो भने चाहिँ म आफै क्यान्सल हानिदिन्छु क्या, मलाई मतलबै लाग्दैन। यदि यही राइड मैले इनड्राइभमा एक्सेप्ट गरेँ भए म क्यान्सल हानिदिन्थेँ क्या, मलाई त्यस्तो केही लाग्दैन कि इनड्राइभ त। अब किनकि भोलि हाम्रै एक्सिडेन्ट भयो भने पनि इनड्राइभले हामीलाई हेर्ने होइन, हामीले इनड्राइभलाई गुनासो गर्ने ठाउँ छैन। पठाउ इनड्राइभमा एकाउन्टै ब्लक भयो भने मतलब भएन क्या। त्यही भएर मलाई खासै इनड्राइभ चाहिँ त्यस्तो गर्नै पर्छ जस्तो लाग्दैन। पठाउ चाहिँ अब के भयो नि, जे भए पनि बुझ्ने ठाउँ भन्ने ठाउँहरू छ नि त, अनि त्यही भएर चाहिँ हो। जतिसुकै राइड महँगो ठुलो जतिसुकै आओस् क्या, मतलब होइन क्या। पठाउको राइडहरू चाहिँ म कन्टिन्यू गर्छु। अनि प्लस तपाईँहरू पनि पठाउको राइड चाहिँ कन्टिन्यू सबै राइड गर्नु होला, किनभने चाहिँ होइन तपाईँको यसमा रेटिङमा पनि भर पर्छ। तपाईँले पठाउलाई मन लाग्दै गर्नुहुन्छ भने तपाईँलाई पनि पठाउले त्यही मन लाग्दै पाराले नै राइड दिन्छ। तपाईँले पठाउलाई मजाले राइड गर्नुभएको छ भने तपाईँलाई पठाउले त्यही अनुसारले राइड दिन्छ क्या। मन लाग्यो गर्ने, मन लाग्यो नगर्ने हो भने पठाउले पनि 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा जति पनि रोकाइदिन्छ क्या। त्यही भएर सकेसम्म आफ्नो रेटिङ चाहिँ बचाएर काम गर्नु होला होइन। ठिकै छ, के सानो ठुलो राइड भनेको के फरक पर्दैन, जस राइड आउनु पऱ्यो क्या, हामी राइडरको लागि राइड आउनु पऱ्यो, जत्रोसुकै आओस् त्यो म्याटर भएन क्या। ल ठिक छ, यहाँबाट चाहिँ टर्निङ यसरी लेफ्ट लाग्नुपर्छ है। ल सायद हाम्रो प्यासेन्जर चाहिँ उहाँनिर उभिएर रातो झोला लिएर बस्नु भएको जस्तो लाग्यो। हो 100% हो ल, 100 होइन 200% हो। हजुर हो, बस्नु
ल जाऊँ सर जाऊँ।
भाइ, हातमा वोकी टोकी लिएर बस्नु भएको त?
हाम्रै हो।
ए के स्टाफ हो कि के हो हजुर?
हजुर हजुर।
स्टाफ मतलब कस्तो स्टाफ हो?
ए हामी ए अब त हामी गार्डको हो क्या।
हजुर हजुर, ए गार्डको हो। यसले कति किलोमिटर रेन्ज भ्याउँछ?
यो त पुरा काठमाडौँ भ्याउँछ।
काठमाडौँ भ्याउँछ? भनेपछि यहाँ बसेर बोल्यो नि थानकोटसम्म सुन्यो।
ए सुन्नु
ए ललितपुर चाहिँ सुन्छै सुन्दैन त?
सुन्छ।
होइन तपाईँले काठमाडौँ भन्नुभयो त्यो जिस्किदिएको हो। दाइले मेरो कुरै बुझेन यार। कहाँबाट राइड आयो फेरि यो 183को? ल जा, फोन चाहिँ नगरौँ अहिले, एकछिनमा फोन गर्ने, पहिला भोटेबाल जाऊँ अनि फोन गरौँ। हामी यहाँबाट राइड होइन, अब अहिले यहाँ त राइडर कमी हुन्छ नि त, यस्तो राइड बज्छ कि आमामामा। क्यान्सल, बधाई छ, धन्यवाद धन्यवाद, क्यान्सल हानिदियो। ठिक छ ठिक छ ठिक छ ठिक छ, आयो आयो अर्को राइड आयो अर्को। यो चाहिँ लिएर जानुपर्छ यार, कपन एङतारू, त्यहाँबाट टिप लाग्ने चान्स एकदम हाई छ।
यहाँबाट यता जाउँ।
यताभित्र यहीँ हो, एकैछिन ल ढेवा है ढेवा है, मार्ला अहिले फेरि। हजुर दाइ लोकेसनमै हुनुहुन्छ?
लोकेसन चाहिँ त यो रनुला गल्लीभित्र छिर्छ नि बाहिर रोड क्या, त्यही त है त।
त्यो सोडा खाने ठाउँनिर हो?
ठ्याक्क टोल पारिपट्टि के।
ए हुन्छ ल, म लोकेसनमा आएर कल गर्छु नि त।
ल।
मलाई हेर्दै हुनुहुँदो रहेछ नि, त्यो भएर यस्तो यस्तो गर्दा के दाइ। हजुर हजुर हजुर, ल thank you thank you. अँ उहाँले समातेर ल्याउनु भयो मलाई। ल धन्यवाद। 70 80 90 100 पुग्यो। ए मलाई त पुगिहाल्छ नि, किन नपुग्ने हो र? मेरो भ्लग हेर्छ ब्रदर? ए ल धन्यवाद, मलाई ट्याग हान नि त। ल भाइ। ल ए चक्लेट थिएन यार, चक्लेट दिइदिन्थेँ, चक्लेटै रहन्छ। ल ठिकै छ है। अर्को राइड पनि आयो, 12 रुपियाँ बोनस हाल्दा रहेछ। अघि त बोनस देखाएको थिएन, अहिले चाहिँ 160 समथिङ कति रुपियाँ भएको थियो, अहिले 175 रुपियाँ भएछ क्या। पठाउले माया गर्छ टाढा भएपछि। ल ठिकै छ, अब यो राइड लिन जाउँ, त्यसपछि के छ पछि अपडेट है त।
यस्तो एप्सहरू त हुन्थेन ब्याङ्ककमा, अनि यस्तो छेउछेउमा बसिरहेको थियो कि।
हजुर हजुर, कति कमाइस् मेरो भाइ?
भर्खरैले 20वटा टिप्यो, 20वटा, 20 20 20 हौ, दुईवटा सुन्दा 20।
कति राइड? 30वटा 20वटा? 2 लाख 0 20 भनेपछि 3000 कट्यो।
अँ
ठुक्क।
सानो सानो सानो।
के 50-50को टिप गरे हो? 50-50को टिप गरे हो?
खबर न हो।
भोलि मन्दिर आउने कि नआउने? भोलि मन्दिर आउने कि नआउने?
कतिखेर जाने हो?
5:30 बजे पशुपति आएन नि ढुङ्गा हान्छु होइन, के हान्छु ग्रुपबाट,
ए
मेरो ग्रुपको भाइ हो के।
ए
ल भाइ,
अनि पशुपतिमा भोलि किन जाने?
ए भोलि मेरो बर्थडे छ के, त्यही भएर सबैलाई चाहिँ बोलाएको छैन ग्रुपमा, अलिकति भनौँ न अलिक नजिकको हाई हेलो गर्नेहरूलाई चाहिँ बोलाएको कि मैले।
ए अँ साथीहरू।
म चाहिँ मोटो भ्लगर हो के, म चाहिँ भ्लगर हो के, मेरै भ्लगबाट थ्रुबाट उनीहरू मसँग जोडिएको हो के।
हजुर। ए ए
हामी वाट्सएप ग्रुपमा एड छौँ, अहिले लोकेसन चेक गऱ्यो भने ऊ मेरै नजिक होला मेरो विचारमा।
अँ अनि युट्युबमा छ तपाईँहरूको?
हजुर हजुर, मेरो चाहिँ युट्युबमा च्यानल, मेरो च्यानल छ क्या।
ए
अहिले तपाईँले जुन कुरा गर्नुभयो नि, मैले चाहिँ कस्तो गर्छु भने कति कमाउन सक्छ भन्नेवाला टपिकमा भिडियो बनाउँछु क्या।
अँ अँ
अनि अब त्यही भिडियो हेरेर चाहिँ नि राइड गर्न आएको केटाहरू हो क्या उनीहरू चाहिँ।
ए
के भन्ला,
घर कतिखेर जाने हो?
5:30 बजे पुग्नु पऱ्यो,
अहिले चाहिँ घर कतिखेर जाने अरे?
12 बजे।
त्यही त, हामी ब्याङ्कक जाँदाखेरि त्यहाँ यस्तो पठाउ सुरु भएको थिएन, तर कस्तो थियो भन्दाखेरि त्यहाँ एकदम जाम पर्ने के अरे, अनि चोक चोकमा मोटरसाइकल हुन्थ्यो क्या,
हजुर हजुर, ए हजुर, अँ यो बेङ्गलोरतिर
होइन थाइल्यान्ड ब्याङ्कक।
ए अँ मैले सुनेको थिएँ, अनि त्यो आफै रेन्टमा लिएर जान मिल्छ भने चाहिँ।
अनि त्यसपछि रेन्डम लिन अनि उनीहरूलाई लैजा भने लगिदिने। अनि कस्तो हुन्थ्यो कि हामी जाममा पर्ने कि उसले चाहिँ नि यस्तो जस्तो यो पहेँलोभन्दा यतापट्टि, यो रोडभन्दा यतापट्टि ठाउँ खाली हुन्थ्यो कि, त्यहाँ ट्याक्सी राख्नु नपाइने पहेँलोभन्दा यतापट्टि, अनि त्यहाँबाट मोटरसाइकल लैजान्थ्यो कि।
हजुर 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 हजुर, ए
अनि भनेपछि त्यो जाममा पऱ्यो भने 2 घन्टा 3 घन्टा लाग्ने, उसले चाहिँ आधा घन्टा लगाइदिन्थ्यो कि अरे।
ए
अनि हामी सब खालि मोटरसाइकल हिँड्थ्यौँ कि।
अँ त्यो तपाईँहरूले आफै चलाउनु पनि पाउँछ अरे नि त त्यहाँ होइन त?
अनि पाउँछ।
अँ त्यही भन्दै थियो।
अनि लाइसेन्स देखाउनु पर्थ्यो, यो नेपाली लाइसेन्स देखाए पनि हुन्छ।
हजुर,
अनि त्यसपछि पासपोर्ट फोटोकपी राखिदिने, अनि म मोटरसाइकल दिन्छ, अनि आफू चलाउने हुने। अनि उनीहरूलाई लिएर हिँड्थ्यो कि, तर जस्तै 20-20 भाटमा लगिदिन्थ्यो कि, 25-30 हेरेर।
ए अनि त्यसकै कपी सिकेर त टुटल नेपाल आएको हो नि त नि होइन?
अँ यो पठाउ आयो कि अरे, अँ टुकल आयो, अँ त्यो त बङ्गलादेशको के कुन देशको कि त्यो टुकल भन्ने अर्को देशको हो कि अरे।
पहिला टुटल आएको। हजुर हजुर,
अनि हामीलाई पनि हामीले आएर सोध्थ्यौँ कि यहाँ पनि चलाए पनि चल्थ्यो होला नि है भने।
अँ
अनि हामीले समूह कसरी बनाउने आइडिया आएन कि, किन एक्लै चलाएर मैले चल्दैन त्यो त 50-100 जना, अनि हामीलाई कसरी चलाउने एप्सै आएन कि, यसो चल्थ्यो होला भने आइडिया पछि यस्तो गरेर राम्रो भयो।
हजुर हजुर, ए
अझ सबभन्दा तपाईँहरूको हामीलाई के खुसी लाग्छ भन्दाखेरि तपाईँहरूको त्यसबाट खर्च धान्ने छ कि।
अँ धेरै हो नि, धेरै।
अँ म जहिले पनि कुरा गर्छु कसैको म पढ्छु भन्छ, कसैले घरबाट खर्च, ऊ चाहिँ अझ
अब जस्तै अब उसको कुरा गर्नु, उसले 20वटा राइड कम्प्लिट गरिसक्यो, केही नभए पनि 2000 माथि त कमाइसक्यो नि उसले।
त्यो कमाइसक्यो। अब 1000 रुपियाँ खर्च राखेर 1000 रुपियाँ घर पठायो नि भयो, आफ्नो कमसेकम घरबाट नमागे पनि उसको खर्च धान्ने छ।
भयो भयो, हजुर हजुर
अब क्याम्पस पढिराखेको छ या के गरिराखेको छ, खर्च पनि धान्ने हो।
हजुर,
त्यही त नि, यस्तोलाई अब उसले पऱ्यो भने सरकारले फेरि के राम्रो अझै लिगल्ली यसलाई मजबुत दिएको छैन कि त।
त्यो नि गर्नु पर्दैन अङ्कल। मैले चाहिँ म चाहिँ के भन्छु भने होइन, नेपाल सरकारले बनाइदियो भइहाल्यो नि एप।
अँ होइन मैले भनेको त्यही के, यसलाई लिगल्ली दिनुपर्छ, अझ पनि लिगल्ली दिएको छैन यिनीहरूले, त्यो बेला बेला स्ट्याम्प गर्छ।
हजुर, यो त अझै यो त लिगली दिए पनि यो त प्राइभेट कम्पनी हो नि त, यही चिजलाई चाहिँ नेपाल सरकारले बनाउनु सक्दैन त।
अँ अँ मैले नि जस्तै अब अहिले त होइन, यो त अब जस्तै यसको मेन त भनेको त
म चाहिँ के भन्छु भने यो अब जे भयो भने त जति नाफा भयो भने यसको नाफा भनेको त बाहिरै जान्छ नि त।
अँ अँ त्यही त, अहिले बाहिर गइरहेको छ नि,
त्यही चिज चाहिँ नेपाल सरकारले बनाएर दिएर काम गर्यो भने त अझ राम्रो हुन्छ भन्न खोजेँ क्या।
यसलाई सबैलाई ब्यान गरिदिने नेपाल सरकारले, जस्तै जम्मै ठाउँमा के, जस्तै यहाँ भयो, बुटोल भयो, पोखरा भयो, विराटनगर भयो, जुन जुन ठुल्ठुलो सिटीमा सरकारले चलाउने के?
अँ त्यही त भने। हजुर हजुर मैले चाहिँ अझ मैले चाहिँ के सोचेँ भने हामी युवालाई भन्दा पनि जुन रिटायरवाला हुन्छ नि, आर्मी पुलिसहरू हुन्छ नि, उहाँहरूलाई टार्गेट गऱ्यो भने हुन्छ क्या।
अँ अँ होइन, यो युवालाई दिनुपर्छ। मैले फेरि
होइन होइन, मतलब त्यो भयो भने चाहिँ कस्तो हुन्छ नि, मान्छे रिटायर भएपछि विदेश जान्छ नि त, हो कि?
होइन, रिटायरलाई के दिनुपर्छ भन्दाखेरि सेक्युरिटी गार्डहरू हुन्छ नि, अनि त्यो चाहिँ दिने, अनि यहीँ दिने नेपालमा।
सेक्युरिटी गार्डमा, त्यही त, सेक्युरिटी गार्डमा विदेश जानुभन्दा बरु यही काम गऱ्यो भने त त्यो अझै राम्रो हुन्छ नि त।
यो त फेरि तपाईँलाई दिनुपर्छ कि, यो त के भन्छ टोटली युवालाई के
युवा त कहाँ बस्छ त, बस्दै बस्दैन नि नेपाल।
होइन। मैले भन्न खोजेको जस्तै तपाईँले अब यहाँ के भन्छ 20,000 कमाउनु थालिसकेपछि 30,000को लोभले तपाईँ बाहिर जानुहुन्न के?
हजुर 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 हजुर, त्यो त जाँदै जाँदैन नि अब कमाइ।
तपाईँलाई 50,000 1 लाखकोले जानु होला, तर के भन्छ 20-30 हजारको लागि जानुहुन्न के?
हजुर हजुर,
यहीँ राइड गरेर बस्नुहुन्छ, किन घर परिवारसँग बस्नुपर्छ एउटा त्यो पनि भयो।
त्यो हजुर पढ्न पायो।
अर्को कुरा के छ भने तपाईँ पढ्न पाउनु भयो नि, अब घरमा घर नत्र के भन्छ कति मान्छे पढ्न पाएको छैन नि घरको खर्च नभएर।
हजुर हजुर, होइन मैले चाहिँ के भने नि, अब जस्तै कस्तो मैले चाहिँ कसरी सोचेँ भने जस्तै मान्छे 15-20 वर्ष जागिरमा दिन्छ, सरकारी जागिरमा दिन्छ, सधैँ परिवारसँग त बस्दैन नि त, बस्छ त।
अँ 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 पर्दैन।
अनि त्यसपछि फेरि कस्तो हुन्छ भने जब पेन्सन पाक्छ अनि फेरि विदेश जान्छ क्या।
अँ अँ
अब उसको टाइम भनेको त रिटायर गर्ने टाइम हो नि त, फ्यामिलीसँग बस्ने टाइम हो नि त।
रिटायर लाइफ बिताउने हो। अँ
अब त्यो टाइममा बरु दिनको 8 घन्टा यहीँ खट्न सक्दिहाल्छ नि, उहाँलाई टार्गेट गऱ्यो भने चाहिँ एकदम बेस्ट, सबैभन्दा बेस्ट हुन्छ।
अँ अँ
युवाले त अब भनौँ न, युवाले त अब पढेर यही काम मात्रै गर्नुपर्छ भने छैन नि त।
छैन, होइन, यसलाई संस्थागत गऱ्यो भने मैले भने यसबाट पनि लगभग पुग्छ आजकल खर्च।
मेरो त सोच त्यही हो, मैले चाहिँ त्यही सोच्थेँ क्या।
अँ
म त यदि कोही मान्छेसँग यदि मेरो त्यसरी कुरा हुन्छ, मतलब भनौँ न मेन मान्छेसँग, म चाहिँ सिधै त्यही भनिदिन्छु क्या, हामीलाई टार्गेट भन्दा पनि अब रिटायर हुने जस्तै अब हाम्रो बाबाहरूको एजहरूको मान्छेहरूले त काम गर्छ नि त, जे भए पनि एटलिस्ट हामी त हट्छ नि।
अँ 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 तर हो, तर हाम्रो सरकार हामीले चाहिँ के गर्नुपर्छ भने कसरी हुन्छ युवालाई यहाँ होल्ड गर्नु सक्यो भने हुन्छ। होल्ड
युवा त जति नै राम्रो भयो भने होल्ड त हुँदै हुँदैन क्या।
होइन, होल्ड हुन्छ। किन होल्ड हुन्छ भन्दाखेरि जस्तै भने तपाईँलाई मैले भने नि अघि तपाईँ जस्तो खादीलाई मान्छे 30,000लाई खादीमा गर्छ भने 20,000 दियो भने यहीँ गर्छ।
हजुर,
अब 20,000 दिन सक्ने वातावरण सरकारले गर्न सक्छ के? सरकारको नियत खोट भएर हो, नियत राम्रो नभएर हो। तपाईँको 20,000 25,000 दिन सरकारले सक्छ के?
20-25 हजारले त मान्छे टिक्दैन हौ।
हजुर होइन, मैले भने 20 होइन, जस्तै 50,000 1 लाखको लागि युरोप गएछ, त्यसलाई सक्दैन होइन, तर खादीको लागि रोक्न सक्छ।
यस्तो महँगीमा 20-25 हजारले मान्छे टिक्दैन। हजुर, सक्दैन सक्दैन, खाडीको लागि त रोक्न सक्छ।
मैले भने नि खादीलाई मात्रै रोक्यो भने धेरै हुन्छ कि यहाँ।
त्यही त, अब रिटायर भएपछि जाने मान्छेहरू भनेको नि त खाडी नै त जान्छ नि। आर्मी पुलिसहरू जाने भनेको सेक्युरिटी गार्डको लागि खाडीमै जाने होइन त।
अँ
बरु उहाँहरूलाई टार्गेट गरोस् न भन्छु क्या म चाहिँ, किनकि अब उहाँहरू भनेको अब रेगुलर काम गरेर मान्छेहरू मजाले काम गर्न पनि सक्छ क्या। अब उहाँहरूलाई पेन्सन त आइ नै हाल्छ, त्यसै पनि आइहाल्छ, यो पैसाले खान मात्रै पुगे पनि पेन्सन पैसा ढुक्क सेभ हुने भयो भन्न खोजेँ क्या मैले चाहिँ।
अँ अँ ए त्यो अँ
अब जे नभए पनि मान्छे अब 50-60 वर्षको मान्छे, 50 वर्षको मान्छेहरू बाइक चलाएर हिँडिरहेको देख्नुहुन्छ नि त, त्यो भनेको उहाँहरूलाई त्यतिसम्मको एजको मान्छेलाई टार्गेट गरेर नि त भइहाल्यो नि भन्न खोजेँ क्या मैले चाहिँ।
अस्ति साथी कतिको वर्षको देखाइरहेको थियो हजुर।
यहाँबाट बाटो खोल्यो कि खोलेन होला, यहाँबाट गयो भने हामी एकैछिनमा पुग्थ्यो। ए खोल्या रहेछ ल, कपन बन्दैछ बिस्तारै बिस्तारै।
छैन छैन छैन,
हो छ बाटो, ए जाँदो रहेछ।
म झरेको त्यहाँबाट।
होइन चढ्नु पर्दैन, झर्नु पर्दैन, चढ्नु मलाई जान्छ, चढ्छ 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 हो चढ्छ, तपाईँ नडराउनु न।
चढ्दैन, म झर्छु, म झर्छु झर्छु। होइन, त्यो सगर कताको भयो,
तर तपाईँले मलाई दह्रो चिमाट्नु भयो नि।
होइन समात्नु पऱ्यो, न त पछाडि फालिहाल्छु नि म। पुग्छ।
यहाँ रोकिदिन्छु ल, त्यो गेटै अगाडि चाहिँ रोकिदिएँ। उयो हो ल एङ्कल, थाहा होला नि तपाईँलाई।
हुन्छ ल, हजुर छ यहाँ साथी हुनुपर्ने आयो
175 भयो ल, 1 रुपियाँ 75 पैसा बढ्या रहेछ।
यता।
हजुर, chain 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 chain. ल हस्, thank you, ल हस्, thank you.
ल thank you, रमाइलो गफ भयो।
ए हस्, 175 कमायो हामीले, 175 है त। ल ठिक छ, फेरि कताको राइड लाग्छ नि पछि अपडेट है त।
साथी सुत्नु छैन।
केटाहरू बर्थडे विस गर्न आयो क्या अहिले?
होइन, हामी त भोलि बिहान
बर्थडे विस गर्न आयो? सँगै जानु, सँगै बस्ला हो र होइन?
होइन, घर जाने
कहाँ थियो दुईजना, कहाँ खाजा खाएर बसिरह?
त्यो माथि
मलाई पनि बोलाउनु पर्दैन, म आइहाल्थेँ त। केही खाएको छैन,
सबै अनि किट लिएर हिँड्दै अनि पुग्या पुग्दै थियो। अनि भोलि डोनेटको लागि पठाउ गरेर हिँड्यो भने होइन, कति बजीसम्म गर्ने रे?
केही खाएको छैन यार। अँ भोलि त्यो 11-12 कति हुन्छ। यहीँ थियो प्यासेन्जर।
अब चाहिँ
केटाहरू कुट्नै हिँडे जस्तो गरेर पो आउँछ त यार।
कहाँका बज्यो मेरो चाहिँ?
अघि मेरो नि एउटा राइड बज्यो, कहाँको बज्यो कहाँ थाहै छैन, त्यतिकै उड्यो।
अब हामी चाहिँ ट्याक्क लाएर
तिमी घर जानु पर्दैन?
म घर जानु होला भाइ लिन। अब
त्यही भने
भाइ लिएर घर जान्छु। अनि अब
यो राइड क्यान्सल गरेर भए चिया खानुहुन्थ्यो, ऊ त्यहाँ जस्तो छ। आयो ल बाइक केटा हो, भोलि भेट्छु है। भोलि 5:30 बजे हिँडौँ न घरबाट है, अनि ठ्याक्कै टाइममा निस्किन्छ। कुनमा जाने, यसमा जाने कि यसमा जाने कि यसमा जाने? अँ तिनटै कुनमा जाने भन्नु तपाईँको चाहिँ किन नाट।
जाउँ त यसमै गइदिनु।
ल ल यसमै गइदिनु, त्यो अलिक खासै त्यो नयाँ भयो नि काम छैन।
एउटा प्यासेन्जरलाई तिनवटा बाइक,
कति कमायो,
त्यस्तो भाग्य चाहिने अनि आमा।
कति कमायो मिलन,
मैले त धेरै छैन, 1500।
कति कमायो? के गर्छ है गफमा नहान, यो मान्छेले त मलाई भर लाग्दैन। ल मिलन भाइ, ल है बाई, ल भोलि भेटौँ ल। अब बिहानदेखि काम थियो अनि अहिले भर्खर निस्केको, अनि अब आज चाहिँ यसो सोचेको भोलि बर्थडे।
हजुर हजुरको ल ह्याप्पी बर्थडे इन एडभान्स है।
अँ ल धन्यवाद धन्यवाद। अनि मैले चाहिँ के सोचेँ भने आज जति कमाउँछु बेलुका भोलि सब डोनेट हानिदिन्छु क्या, अनि त्यही भएर बरु यसो काम गर्नु पऱ्यो भनेर चाहिँ निस्केको हो।
ल
मलाई काम गर्ने यो आज आवश्यकता थिएन, अनि कमाएको पैसा सबै डोनेट हानिदिन मन लाग्यो क्या।
गरिब दुखीको लागि काम गर्नुभयो आज।
अँ त्यही भन्दा नि हुन्छ, पैसा चाहिँ दिँदिनँ, पैसा दियो भने मेरो त्यो पैसाको सदुपयोग हुँदैन, मेरो मेहनत खेर जान्छ, रक्सी खान्छ, सिद्धाउँछ।
हो
बरु भोलि मन्दिर जान्छु, यसो बिस्कुट सिस्कुट लिन्छु, बिस्कुट दिन्छु, त्यहाँ माग्न बसिरहेको हुन्छ नि त,
हो नि हो नि।
त्यही भनेर चाहिँ अनि यसो काम गरिदिउँ न भनेर चाहिँ काम गरिदिन आएको क्या। कति कमाएर गोजीमा राख्ने त होइन, अन्त मान्छेलाई जति कमाए नि पुग्दैन
मान्छेलाई जति कमाए नि पुग्दैन त हो।
पुग्दैन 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 पुग्दैन। लगेर रहेछ त। Hello bro, hello hello, हामी कहाँ भेट्या हो कि जस्तो लाग्यो कि?
एउटा
अँ
युट्युबमा देखेको थिएँ क्या तपाईँलाई, एउटा यो लोगो हेर्दा पाएँ।
युट्युबमा देखाएको थियो, त्यही त म चिन्या चिन्या हो कि जस्तो लाग्यो त्यो भएर। के छ च्यानलको नाम?
होइन, मैले भर्खर स्टार्ट गरेको नि, तल भ्लग छ भर्खर भ्लग।
ए के छ नाम? प्रहलाद। ए मलाई म्यासेज गर न ल। ल बसौँ बसौँ।
ल
हजुर हजुर,
भएको चर्चीको त फेमस हो नि त उहाँ त।
मेरो विकल। हजुर हजुर हजुर,
ल ब्रदर,
हिँड हिँड, अँ सेम ठाउँ अरे, अहिले कुरा गरौँला नि वहाँ पुगेर है।
कुन ठाउँ हो?
हिँड नि हिँड हिँड नि हिँड। तपाईँ महिनाको 30,000 भयो भने तपाईँ नेपालमा सर्भाइभ गर्न सक्नुहुन्छ?
त्यही त गाह्रो भइरहेको।
सक्दैन नि होइन? होइन मसँग अघि नै एउटा अङ्कलले मसँग एउटा कुरा भन्नुभएको थियो क्या, 30,000 भयो भने मान्छेले सर्भाइभ गर्न सक्छ भन्छ क्या, कहाँ सक्नु?
20K त फ्ल्याटकै छ मेरो होइन,
सक्दैन त, काठमाडौँको यो महँगीमा सर्भाइभ गर्न सक्दैन क्या।
सकिन हो सर। तपाईँको 20K फ्ल्याटकै पर्छ होइन, 10K तपाईँको च्यालेन्ज एक्टिभिटी सामानमा गइहाल्छ।
हजुर हजुर हजुर,
बाँकी यसो यस्तो प्रेसर हुन्छ, काम विकेन्डमा पार्टी गरौँ भने चाहिँ पैसा हुँदैन क्या।
सक्दैन सक्दैन के, कहाँ सक्नु, सक्दै सक्दैन।
अब यो त सिङ्गल लाइफ भयो होइन, डबल भयो भने त
हजुर सम्झेँ म छोटो कुरा न, म चाहिँ के भन्छु भने वर्ष दिनको दसैँ होइन, यदि तपाईँ नेपालमा हुनुहुन्छ भने एनी how जसरी घर जाऊ के,
त्यही त मन त्यही हो।
किनकि मान्छे दसैँ मनाउन विदेशदेखि आइरहेको हुन्छ भने तपाईँ नेपालमा छ भने दसैँ मनाउन किन नजाने त जस्तो लाग्छ है। त्यो बेकारमा कस्तो हुन्छ भने पछुतो लाग्छ क्या।
त्यही त मान्छेले
म पोखरा बसेको थिएँ, म यो वर्ष चाहिँ मैले त्यही त म चाहिँ तिहारमा चाहिँ म यो पालि म जाँदिनँ भनेर बसेको थिएँ क्या मैले चाहिँ, आजभन्दा 2-3 वर्ष अगाडि कुरा।
म दसैँ तिहारमा चाहिँ पैसा ठुलो कुरा होइन।
होइन यार मेरो दिदीबहिनीलाई हात खाली, म भएन भने मेरो दिदीबहिनीको हात खाली हुन्छ भनेर म रातारात पोखराबाट सिधै काठमाडौँ आइदिएको क्या। त्यो टाइमलाई मिस गर्नु हुँदैन जस्तो लाग्छ क्या।
हजुर,
छ भने जानुपर्छ, फ्यामिली भनेको चाहिँ चाहिन्छ होइन, एकदम इम्पोर्टेन्ट हो क्या। भोलि तपाईँ गएन भने तपाईँको एकछिनको डिसिजनले तपाईँको घरको दसैँको खल्लो हुन्छ क्या, पुरै खल्लो हुन्छ क्या, छोरा आएन भन्नेवाला हुन्छ क्या। म चाहिँ त्यो चाहिँ कहिले पनि मनाउँदैन, यदि म त छ भने टाउकोले टेकेर पनि जान्छु, मिस गर्दिनँ क्या त्यो चिजलाई।
मतिर भन्छु दसैँ तिहार भयो अनि फ्यामिलीलाई कहीँ गेट टुगेदर पार्टीमा जाउँ या ट्रिपमा जाउँ भने चाहिँ नाइ चाहिँ गयो भन्नु भन्न क्या।
त्यही हो, नाइ भन्दिनँ म अनि फ्यामिलीले भनेको चिजलाई नाइ कहिले पनि भन्दिनँ। वर्ष दिनको दसैँ तिहार जस्तो चिजमा त फ्यामिलीसँग बसेर मनाउने हो क्या, भइन्जेलसम्म है, यहीँ भइन्जेलसम्म। अब गएछ भने त अब टाढा भयो भने त अब बाध्यताले टाढा भयो भने त छुट्टै कुरो हो होइन, नत्र त जानुपर्छ, मिस गर्नु हुँदैन। त्यही भएर जानु दाइ, दोमन नगर्नु, जानुपर्छ।
यो यस्तो ओकेजन पछि आउँदैन क्या।
त्यही त, आउँदैन आउँदैन, त्यो ओकेजन पनि पछि आउँदैन, त्यो टाइम पनि पछि आउँदैन क्या।
150 आयो है।
ए 5 रुपियाँ क्यास दिने हो, हुन्छ हस्, thank you.
धन्यवाद।
ए ल हस् दाइ, thank you, ल हस्,
ल बडी, गुड नाइट।
ल गुड नाइट। के छ च्यानलको नाम?
भ्लगर गएर बोल्ने खतरै छ यार, बोल्ने खतरै छ भनेको
बोली खर्चा छैन हौ, त्यस्तो केही पनि छैन हौ।
क्या बोल्ने तपाईँको बोल्ने यस्तो टिप्स दिनु पऱ्यो क्या, अझ टिप्स दिनु पऱ्यो क्या बोल्ने हो त।
त्यस्तो मलाई टिप्सको लोभ लाग्दैन हौ। के अरे के छ त्यो युट्युबमा नाम?
प्रहलाद भ्लग छ तर हामी कसम यहाँ तपाईँलाई भेट्नु त लास्ट आएर क्या म त हेर्दै होइन।
प्रहलाद। कति छ सब्सक्राइबर? यस्तै त हो नि, भेटिहाल्छ नि यार राइडको क्रममा यताउता। मैले प्रायः अविनाश,
होइन अनि तपाईँको त्यो अभिषेक भ्लग छ नि, तर उहाँको त अलिक खतरै खतरै आउँदो रहेछ भ्लग त
डेन्जर छ हाम्रो अविनाश।
खतरै। अस्ति भेट्नु भएको थिएन?
प्रहलाद
होइन PRALHAD
PRALHAD
LHAD VLOGS सँगै सँगै
सँगै कि स्पेस VLOGS। मेरो भ्युवरहरूले पनि सब्सक्राइब गर्छ नि यार, कुन हो भन त?
ए हो। मैले त भिडियो हालेको छैन, दुईवटा भिडियो छ होइन उसमा, अनि यो एउटा भिडियो छ।
अनि भिडियो नहाले त नि कसरी हुन्छ त? हाम्रै ग्रुपको हो पक्कै, हाम्रै ग्रुपको हो के हो, मलाई थाहा थियो कि खोज्दै खोज्दै आयो के।
लोकेसन लोकेसन हेर्दै आएको छु यार, के रेकर्ड हुँदैछ र?
रेकर्ड हुँदैछ, के भन्नु छ नि भनिहाल।
भन्नु, मैले त छोडिदिएँ कि।
च्यानल एडभर्टाइज गर्नु छ, च्यानल एडभर्टाइज गर्नु छ नि भन, च्यानल एडभर्टाइज गर्नु छ नि भन।
हजुर, एडभर्टाइज छैन गर्नुपर्ने, मैले छोडिदिएँ, बर्बाद
किन?
युट्युबै छोड्नु
भयो नि।
ए उसको नि युट्युब होला मेरो विचारमा, उसको अब माउन्ट साउन्ड देख्दा त अब पक्कै।
तपाईँको चाहिँ के छ त?
अँ,
उहाँको पनि छ होला नि।
ऊ हाम्रो प्रहलाद भ्लग्स है त, यहाँ
बन्द गरिदिएँ मैले।
यो गर्दै
चाहिँ हामी सँगै आएको कि, एउटै राइडमा आएको के, सँगै आएकोमा।
ए, सँगै आएको? म उताबाट के भन्छ, म यतातिर थिएँ, तिन कुण्डतिर।
अनि थम्बनेलको लागि पिक्सल ल्याब चलाऊ।
म्यासेज गरेको थिएँ क्या।
कुन चाहिँ पिक्सल?
पिक्सल ल्याब चलाऊ। ए तिम्रो पिक्सल ल्याबबाट बनाएर होइन?
होइन होइन,
त्यही त होइन जस्तो लाग्यो कि, त्यही भएर यहाँ छ कि पिक्सल ल्याब,
भिडियोमा अर्कै आवाज हुन्छ नि त्यो, होइन ब्रो?
यहाँ पिक्सल ल्याब छ। के नाम हो साथी?
सत्यनारायण नाम, फर्स्ट टाइम हो।
हामी फर्स्ट टाइम है। कति दिन भयो ग्रुपमा जोइन भयो?
जहिलेदेखि ग्रुप छ त्यहीदेखि म हो।
अनि कस्तो भेट्न भयो त? खै तिमी कुन हो?
म यो हो।
ए अघि म्यासेज गर्दै थिएँ है, मैले म्यासेज त देखेको थिएँ।
अँ, मैले म्यासेज गरेको थिएँ त्यही बेला उता थिएँ।
हाम्रो ग्रुपमा जोइन गर नि त।
कुन चाहिँ
हाम्रो चाहिँ
मलाई लागेको थियो कि तपाईँ के एयरपोर्टतिर छिर्नुहुन्छ, त्यो भएर म त्यहाँ वेट गरिरहेको थिएँ।
ए
अनि हेरिरहेको छु यो
हाम्रो चाहिँ यस्तो छ क्या, ग्रुप चाहिँ कस्तो छ भने उसलाई त के भन्नु होइन,
अनि यसमा बत्ती बल्दैन रेकर्ड भएर।
मैले आफै मारेँ। यो सबै हामी राइडर हो क्या, जस्तै ऊ र म सँगै छौँ क्या, अहिले म तिमीलाई देखाउँछु है त।
ए
हामी दुईजना सँगै छौँ क्या।
मान्छे
ए हामी दुईजना सँगै छौँ क्या, हामीले यस्तो लोकेसन ट्र्याक हुन्छ क्या। अहिले तालपरे कमल पनि आइपुग्छ एकछिन,
कसो एड गर्नु छ 98।
म गरिदिन्छु। वाट्सएप छ नम्बर भन त। ल अहिले चाहिँ मेरो कतिको राइड आयो भने 265को गुर्जु धारा जानुपर्ने राइड, यातायात जानुपर्ने राइड एसै भएको छ। अनि अहिले टाइम भन्नुभयो 8:45को। अब त्यहाँ चाहिँ कतिजनाले राइड पाउँदैन भन्छ होइन, तर एकछिन बस्यो भने पाउँछ, नपाउने होइन होइन। कुरौँ अब ठिकै छ। हाम्रो प्यासेन्जर चाहिँ यतै यतै छ भन्थ्यो, हामीले चाहिँ देखेन कहाँको हो यो लोकेसन। यो राइड मैले उठाउँछ जस्तो लागेन, मैले क्यान्सल हान्छ जस्तो लागिरहेको छ अब यो राइड। तपाईँको लोकेसन त 100% गलतै हो, पिर नमान्नु, यसमा त कुनै डाउटै छैन, तपाईँको लोकेसन 100% रङ हो। अब म सकेसम्म आइदिनै खोज्या हो। अब म अहिले यता तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्नु त? ए भगवान्, यो जडीबुटी होइन नि त, यो त अनि बानेश्वरतिर राख्नु भएको त लोकेसन त, यता महादेव स्थानभन्दा यतापट्टि। ए हुन्छ, क्यान्सल गरिदिनु हस्। लु बधाई छ मलाई, बधाई छ मलाई, बधाई छ। यस्ता जाऊ त ठिकै भयो, एक हिसाबले नजानु पऱ्यो भने ठिकै हो। ल यहाँ करिब करिब 10 मिनट बसेपछि चाहिँ बल्ल नेट चल्यो क्या, नेटै चलेको थिएन अहिले, त्यो राइड क्यान्सल भएपछि चाहिँ नेट चलिरहेको थिएन होइन। अनि बल्ल बल्ल एउटा राइड एसै भएको छ पठाउमा, 65 समथिङ कति रुपियाँको हो।
राइड चाहिँ एक्सेप्ट भएको छ। अनि आज खै मोबाइलमा नेट राम्रो चलिरहेको छैन। अनि उहाँ चाहिँ मेरो अलरेडी पहिले चढ्नु भएको प्यासेन्जर रहेछ, जुलाईमा चढ्नु भएको रहेछ। अहिले अब सेप्टेम्बर भनेपछि अब चिन्छ कि चिन्दैन अब हेर्नुपर्छ एकछिनमा है त। तर चिन्दैन होला सायद, लेडिज प्यासेन्जरहरूमा खासै चिन्दैन क्या, जेन्ट्स हो भने चाहिँ चिनिहाल्छु, लेडिज चाहिँ मलाई अलिक चिन्न गाह्रो हुन्छ क्या। किनकि लेडिजसँग हेलो हेलो ओ माधव भाइ, आज त के हो यार ग्रुपको सब मान्छे भेट्छ त। जाऊ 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 ढिलो भइसक्यो जाऊ गाडी आयो। आज त ग्रुपको मान्छे मात्रै भेट्छ त के हो जतिखेर। प्यासेन्जर यहीँ थियो।
बस्छ।
बस्नु बस्नु, तपाईँ पो रहेछ, म त को रहेछ भने त, तपाईँ पो रहेछ को रहेछ भने त।
हजुर ल जाउँ
खै यताबाट नि कि यताबाट?
सिधै अगाडि। आइ चप।
अब त बिहान बेलुका रेगुलरै चढ्नुहुन्छ है।
हजुर हजुर, कसरी नोटिस गर्नुभयो त?
अब तपाईँले मलाई चिन्नुहुन्छ, म भ्लगर हो,
ए ए ए ए चिने चिने, हजुर यस।
चिन्नुभयो? अँ त्यही
म बिहान बेलुका प्रायः चढिरहेको हुन्छु।
तपाईँको आफ्नै रहेछ होइन त्यो?
हजुर यो आफ्नै हो।
त्यो त तपाईँको फोटो पनि देखाएको थिएँ कि मैले त्यहाँनिर।
ए
त्यो दिन तपाईँलाई छोड्दाखेरि चाहिँ याद गरेँ क्या पछि।
ए ए हजुर हजुर।
होइन प्यासेन्जर जाने कहाँनिर हो? ठमेलको लोकेसन देखाइरहेछ, ग्वारको इमाडोल देखाइरहेछ यहाँनिर। लु, मैले दुःख पाउने हो कि प्यासेन्जरले दुःख पाउने हो थाहा छैन। हजुर तपाईँ जानु पनि कहाँ हो?
ए त्यो गोर्खुको त्यो पुरानो हल थाहा छ हजुरलाई?
लोकेसन त अन्तै छ त,
के देख्नु थाहा छ मैले गोर्खु इमारतको हल।
चेक गर्नु त। होइन म्यापमा चाहिँ हेर्नु न कहाँ छ, तर ठमेलतिर देखाइरहेछ त।
होइन होइन, गोर्खुको गोर्खु छ त्यहाँ, हेर्नु त मेरोबाट गोर्खु इमारतको राखेको मैले। मैले त गोर्खुको राखेको हो त नि, कहाँबाट उताको पुगेर हो?
बस्नु, बुझेँ मैले, हुन्छ बस्नु बस्नु।
म चाहिँ गोर्खु पुगेको ठ्याक्क त्यो गोर्खुको हजुरलाई फिल्म हल थाहा छ नि पहिलाको, लाइक पुरानो त्यो,
त्यो पुल क्रस गर्ने बित्तिकै हो?
होइन पुल पुग्नु पर्दैन,
ए हुन्छ, ए अँ अँ बुझेँ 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 बुझेँ।
अँ त्यो हल थियो त्यो एउटा, हो ठ्याक्कै त्यहाँ।
अँ गुड सिनेमा हल, हजुर
हजुर अँ गुन्चे ठ्याक्कै त्यहाँनिर है।
बस्नु। ए हुन्छ हुन्छ,
उता ठमेल साइडको देखाइरहेको छ है एरिया।
अँ बस्नु।
मैले त उतैको हालेको थिएँ, खोइ कहाँबाट देखायो?
यता निस्किन्छ?
यताबाट नि निक्लिन्छ, निक्लिनु त।
कता बस्नुहुन्छ र?
म यतै हो।
ए उहाँ के जब हो र?
हजुर होइन, जब होइन, जब होइन, जब त मेरो जब अघि नै सकेर आएको।
जब हो र होइन? ए
यता साथीलाई एकछिन भेट्ने काम थियो, त्यही भएर।
हजुर
हल यही हो र,
के भन्नुभयो?
हल यही हो र भने क्या।
खै यता हो कि अलिकति अगाडि थियो,
ए अगाडि अगाडि हो र?
अलिकति अगाडि त थियो जस्तो लाग्थ्यो।
लाथेन भन्नु न।
पिर नमान्नु तपाईँलाई म ठाउँमा पुऱ्याइदिन्छु भएन। ब्रदरलाई सोध्छु, ब्रदर हल यहाँनिर कि अगाडि रे पहिला?
पहिलाको हल हो पछाडि। भएन यस्तो।
यो हलमा पहिला पहिला मुभी हेर्न आयो भए थाहा हुन्थ्यो कि होइन?
अँ म पनि आएको थिएँ।
आएको भए चाहिँ थाहा हुन्थ्यो कि, त्यही नआएर चाहिँ थाहा नभएर रहेछ कि मलाई।
ए म चाहिँ आएको थिएँ तर भत्का एकछिन एकछिन स्लो गर्नु न, यो त होइन अगाडि।
खै कहाँनिर छ त खै? यो होइन,
ए यहाँ त के हो हब यताउति खोला त।
यहाँ सोध्छु म, सोधिदिन्छु म, सोध्छु। दाइ यता पहिला हल कहाँनिर अरे?
उताबाट यता अगाडि भन्छ, यताबाट उता अगाडि भन्छ।
ल हस् धन्यवाद, हस् धन्यवाद, हस् हस् हस्।
सारा त्यो मादर चोदैछ अनि के भनेको त अनि?
थाहा थिएन होला त,
होइन अनि थाहा नभए त नभन्नु नि त अनि।
जिस्काउँ न ब्रदरलाई,
यसैले होइन।
अँ सोधौँ न।
ओइ ब्रदर,
अब त्यसो नथर्काउनु न। हल कता अरे? थाहा छैन, थाहा छैन भन्नु पर्दैन त।
हजुर त यता भने होइन हल, हल त यता हो त।
यो तामाङनीहरू डेन्जर हुन्छ कि क्या हो, फर्काइहाल्दो रहेछ त।
सारा हो रिस उठ्यो ल।
अबै
अनि होइन, अनि लाइक थाहा छैन भनेदेखि थाहा छैन भन्नु नि, झुट त बोल्नु भएन नि त।
त्यही त, यता कतानिर थियो कि?
अगाडि हो कि अगाडि हो?
अँ अगाडि है त, पछाडि हो पछाडि हो भन्दै थियो त।
होइन लाइक त्यस्तो लागेको थियो यो फर्निचर भयो यहाँनिर होइन।
फेरि सोधिदिन्छ नि के भयो त?
यहाँबाट त हामी त चोकमा निक्ल्यौँ त।
त्यही त हल कहाँनिर अरे पहिला अगाडि होइन? हस् धन्यवाद। यही हो अरे हौ,
ए अँ, यो चाहिँ हो नि हल त।
यहीँ हो, यहीँ रोक्ने क्या अन्त?
अलिकति अगाडि।
अलिकति अगाडि।
अँ, ए ए यति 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 रोकिदिनु। मेरो हजुरलाई कति थाहा छ?
तपाईँको 113 देखाएको छ। ए सरी 1 8 10 भएछ, 8 रहेछ।
108 रहेछ।
अँ 108 रहेछ। कहाँ छ? हजुर यो हल बन्द रहेछ क्या हो?
अहिले बन्द छ नि।
ए
सर भड्कायो नि। के त के डरायो हौ,
यो घरको मान्छेले पकाउन जाने रहेछ यार,
त्यही भएर है।
लास्टै डर त, बरु मलाई राख्नु नि मान्छे। लिनु ल हस्, thank you,
Thank you. Bye. Good night.
bye bye. यस्तो रहेछ कसम के डराएको यार, कस्तो गनाएको भने छ्या। कसम यो घरको त्यो छोरी हो कि बुहारी हो, कुन चाहिँलाई कुट्छ होला हो, कुन चाहिँले पगा हो, यस्तो डढ्या गनाएको छ यार आमा। अन्त छोरा मान्छेले पनि पगा हुनसक्छ होला होइन?
भयो भयो, यता यहीँ।
कति थियो यार, 170 थियो।
ओ दिदी।
घुमाउँदै गर्छु। कसले फोटो खिचाएको दामी के ल, यस्तो छ कि। ए हुन्छ हस्, thank you. ल आजको मेरो लास्ट राइड सकिसकेको छ होइन। अहिले टाइम भन्नुभयो 10 बजेर चाहिँ 26 मिनटको। अनि एउटा टक्कै रुटिन अफ नेपाल बन्दमा यो फोटो हालेर चाहिँ कस्तो बवाली लागिरहेको मलाई पनि होइन। अनि अब मैले कति कमाएँ भन्ने नि, अब खर्च त नदिएँ, आज कमाएको मात्रै देखाइदिउँ है त। ल मैले त्यही राइड भनेको चाहिँ 5:30 बजी सुरु गरेको थिएँ होइन। अनि अब अहिले 10:30, 1 2 3 4 5 6 7 8 9 10 11, 1115 रुपियाँ कमाएछ। 5 6 7 8 9 10 भनेपछि 5 घन्टामा 1115 रुपियाँ, ठिकै हो। ल ठिकै छ। अब यो पैसाले चाहिँ भोलि अब म के गर्छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ, म भन्दिनँ होला सायद, है भनिदिउँ। यो पैसाले चाहिँ भोलि म डोनेट गर्छु होइन, केही सामान किन्छु, पशुपति मन्दिर जान्छु, यताउता सामानहरू किनेर चाहिँ दिन्छु। र ल ठिकै छ, अब आजलाई यस्तै यस्तै भयो होइन। अनि अब भोलि सायद तपाईँहरूले यो भ्लगपछि चाहिँ कन्टिन्यू फेरि इन्कम भ्लगहरू हेर्नु हुन्छ। अनि योभन्दा अगाडि चाहिँ मैले के अरे बर्थडे भ्लग हालेको छ, त्यो पनि हेर्नु होला। र मन पऱ्यो भने लाइक गरिदिनु होला, बर्थडे विस गर्न मन छ भने विस पनि गरिदिनु होला। ल ठिकै छ, आजलाई चाहिँ अब यस्तै भयो। भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजलाई यति नै हस् त, thank you, bye and good night है त।